धनगढी–दीपायल द्रुत मार्गका लागि 1 अर्ब बजेट विनियोजन भएपछि जस लिनेको तछाडमछाड छ। धनगढी खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालय धनगढीका लागि 1 अर्बको स्वीकृति आएसँगै जस लिनेको तछाडमछाड रहेको हो। नेपाली कांग्रेस, एमाले तथा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताहरूको बीचमा जस लिनेको तछाडमछाड रहेको छ। उनीहरूले सामाजिक सञ्जालहरूमा आआफ्नो नेताको पहलमा 1 अर्ब बजेट स्वीकृत भएको भन्दै प्रचार गरिरहेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी खुटिया दिपायल सडक निर्माणमा 1 अर्ब बजेट विनियोजन गरिएको भन्दै जस लिन सामाजिक सञ्जालमा तछाडमछाड गरिएपछि आलोचना गरिएको हो। कैलाली खण्डको बाँकी सडक कालोपत्रका लागि 1 अर्ब 20 करोड बजेट माग गरिएको थियो, तर संघीय सरकारले 1 अर्ब बजेटको स्वीकृति दिएको छ। कैलाली खण्डको बाँकी सडक कालोपत्रको काम समेत पुरा नहुने बजेट विनियोजन भएका बेला नेताहरू जस लिन दौडमा देखिएका हुन्। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी।
12 बा 94-95 करोड रुपियाँ आएको छ, त्यो पनि सबै थाहा पाएर होला, कहीँ हुनेवाला छैन। यो यहाँनिर खुटियादेखि बिपी नगर पनि त्यो बाटो पुग्दैन त्यो रुपियाँले। यो शिवनगरभन्दा माथि ट्यान्डर गर्नुभयो, माथि डाँडा मात्र पुग्दैछ, त्यति मात्रै टेन्डर लाग्दैछ।
संघीय सांसदहरूले जस लिन तछाडमछाड गरेको भन्दै आलोचना गरिएको हो। संघीय सरकारले धनगढी खुटिया दिपायल द्रुत मार्गमा न्यून बजेट विनियोजन गरेको भन्दै आलोचना गरिएको छ। संघीय भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको सडक विभागले 1 अर्बको स्वीकृति पाएको बताएको छ। सडक विभागका प्रवक्ता अर्जुन प्रसाद अर्याल।
भन्ज्याङ सडक योजना बिपी नगर भन्ने हो। अब यो NH 65 हो, यसमा चाहिँ तपाईँको चाहिँ 1 अरबको अहिले स्रोत सुनिश्चित।
धनगढीदेखि खुटिया र खुटियादेखि हाटखोलीसम्म सडक निर्माणको पुरानो ठेक्का छ। धनगढी क्षेत्रमा कालोपत्रको काम समेत पुरा भएको छ। हाटखोली क्षेत्रमा काम जारी छ। हाटखोलीदेखि शिवनगरसम्मको 25 किलोमिटर सडक कालोपत्रका लागि कार्यालयले 1 अर्ब 20 करोड बजेट माग गरेको थियो, तर विभागले 1 अर्बको स्वीकृति पठाएको हो।
14-15 किलोमिटर बाटो बन्नेवाला छ त्यति रुपियाँले। तर सङ्घ सरकारका माननीयजीहरू यतादेखि माथिसम्मका सबैहरूले मैले ल्याएको भयङ्कर गरेका छन्। 94-95 करोड रुपियाँका लागि यत्रो ताना तान्छ, बन्नेवाला छ 12-15 किलोमिटर बाटो मात्रै बन्नेवाला छ।
धनगढी खुटिया दिपायल चैनपुर उरुई भन्ज्याङ सडक योजना कार्यालयले 1 अर्ब 20 करोड बजेट माग गरेकोमा 1 अर्बको स्वीकृति पाएको हो। द्रुत मार्गको कैलाली खण्ड सबै कालोपत्रका लागि योजना कार्यालयले बजेट माग गरेको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।